हेलो साथीहरू, गुड मर्निङ। फेरि हामी आज अर्को ठाउँमा घुम्न गइरहेको छौँ। तपाईँलाई त्यहाँको दृश्यहरू देखाउने छौँ। हाम्रो यहाँ गुरुजीसँग हामी घुम्न जाँदैछौँ।
र साथीहरू, हामी फेरि दाचुला पास भन्ने ठाउँमा आइसकेका छौँ। यो पनि एउटा भुटानको टुरिज्म प्लेस रहेको छ र मेरो पछाडि देख्दै हुनुहुन्छ, टुरिस्टहरू धेरै मात्रामा आइरहेका छन्।
यहाँ हाम्रो साथीभाइहरूले फोटो खिच्नु थाल्यो। यहाँ हाम्रो साथीहरूले फरेनरसँग फोटो खिची माग्दैछ र
Drips like honey, oh so
यो दोचुला पास।
वो जो फॉग आ रही है ना, पूरी इधर आ जाएगी तो पूरा फैल जाएगा।
हाँ जी। अरे, कुछ दिखाई नहीं देगा।
पूरा शिमला बन जाता है ना।
Gentle piano paints the twilight's hue.
यो तर यहाँ चाहिँ मौसम खराब हुन्छ भन्ने भन्दैछ। यहाँ गाडीहरू देख्नुहुँदैछ। यो बस चाहिँ मलाई अति मन पऱ्यो चिटिक्कै।
Dusty shelves with stories of lives and forgotten selves.
Dochula Pass.
र म तपाईँहरूलाई यहाँबाट अगाडिबाट देखिने दृश्यहरू म तपाईँलाई देखाउँदैछु। धेरै राम्रो देखिने रहेछ। यहाँबाट धेरै टाढासम्म देखिने अनि मौसम साफ भयो भने चाहिँ तपाईँहरूले क्लियरसँगले अगाडिको डाँडाकाँडाहरू देखिने रहेछ र धेरै राम्रो लाग्यो मलाई। तपाईँहरू कहिलेकाहीँ आउनु भने यो ठाउँमा जरुर आउनुहोस् होला।
Spills with each thought.
र यहाँबाट पर हेर्दाखेरि चाहिँ हिमाल पनि देखिने रहेछ। यो गरम महिनामा जाडो छ भने ठन्डा महिनामा चाहिँ निकै जाडो नै हुने रहेछ यहाँनिर। एकदमै राम्रो दृश्य देख्ने ठाउँ रहेछ यो।
Its rhythm a pulse beneath our reach.
Dochula पासमा हामी आइरहेको छौँ, तर यहाँ चाहिँ जाडो जाडो मौसम,
Of rain.
जाडो फिल भयो।
The sax sings again,
यहाँ मेरो पछाडि देख्नुहुँदैछ साथीहरू।
a refrain.
Dochula pass
Oh, isn't life
आएर कस्तो फिल गरिरहनु भएको छ? जाडो।
The tender kind that lingers in the heart? A whispered question hangs, dearest muse, with answers wrapped in the city's views.
ल है साथीहरू, यहाँ जोजिला पास हेर्नुहोस् तपाईँहरूले। यहाँ हाम्रो आशिष खन्काले फोटो गर्दै हिँड्दैछ। यो पर बादल देख्नु हुँदैछ। अहिले एकछिनमा यो बादल चाहिँ यता आयो भने चाहिँ केही पनि देखिँदैन भन्ने भन्दैछ। र यता माथितिर म देखाउँछु तपाईँहरूलाई।
Wistful wanderings of all we know.
माथि जाउँ है। यसरी नै घुम्दै जाँदा हामी जोजिला पासमा आइपुगेको छौँ र अब यहाँ माथि के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। एकदमै यहाँको भनिँदैछ कि यहाँको भुटान आर्मीको स्मारक जो शहीद हुनुभएको थियो उसको नाममा बनाइएको भन्ने पनि मैले यहाँ पत्ता लगाएको छु। ल जाउँ त। अब माथि भ्यू पोइन्टतिर हामी जाँदैछौँ।
गुम्बद
यो
वरिपरि पुरै उलाउँदो रहेछ नि चट्टान।
यहाँ एउटा एउटा सिङ्गल सिङ्गल बनाइएको छ, ढुङ्गाहरूले बनाइएको छ। यो लेउ लागिसकेको छ, निकै पुरानै होला, यो पुरानै जस्तो देखिन्छ। यो ढुङ्गाले बनाइएको हो, निकै पुरानो हो यो। र यहाँबाट भ्यू पोइन्ट रहेछ राम्रो, तलतिर देखिँदो रहेछ सिन, हिमालय देख्दैछ पर। म तपाईँलाई जुम देखाउँदैछु हिमालय। र हाम्रो साथीभाइहरू चाहिँ फोटो खिच्नुमा एकदम मस्त रहेका छन्। एकदम नयाँ जग्गा देखेर एकदमै सुन्दरताले, यो जग्गाको सुन्दरताले गर्दा एकदमै फोटो खिच्नुमा मस्त रहेका छन्। र लगभग हामी तल थिम्पूबाट 2 घन्टा जस्तो गाडीमा आएर यहाँ आइपुगेका छौँ। त्यही अलिक जाडो रहेछ, यो हाइट भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जाडो मौसम छ। यहाँ हाम्रो प्रशान्त साथी, प्रशान्त भाइले फोटो खिचिसक्नुभयो। यो मेरो हेराइमा चाहिँ स्मारक नै हो, किनकि यसको चारैपट्टि यस्तो प्रकारको बनाइएर राखिएको छ।
Okay, so this one was mainly built in the memories of the armies which was lost during the war in 2003. So in India, Assam side, there was a terrorist, so they were trying to capture Bhutan. So there were like lots of volunteers, Royal Army Bhutan, and even our fourth king, he himself went to the war. And yeah, we also won the war in 2003, and in 2004, so our Queen Mother, so she built this stupa. There are like 108 stupa. So in the memories of the armies who lost their life.
Okay. ल त साथीहरू, यो चाहिँ कन्फर्म भयो कि यो चाहिँ भुटानिस आर्मी, रोयल आर्मीको चाहिँ यादगारको लागि, मेमोरिजको लागि यो बनाइएको हो। र यो मेरो पछाडि देख्नुहुँदैछ र चारैपट्टि एकै प्रकारको, एकै डिजाइनमा र एकै साइजको स्मारकहरू बनाइएको छ। यो जब लडाइँ भइएको थियो तब लडाइँको दौरानमा जो पनि शहीद हुनुभएको थियो रोयल भुटानको आर्मीका जवानहरू, अफसरहरू, उहाँको नाममा चाहिँ यो स्मारक बनाइएको छ। र यसै क्रममा चाहिँ यहाँ टाढा टाढाबाट फरेनर्सहरू घुम्नको लागि, यहाँ हेर्नको लागि आउनुहुँदो रहेछ। र यहाँबाट देखिने भ्यू चाहिँ एकदमै राम्रो छ। चारैपट्टि 360 डिग्रीमा चाहिँ मजाले राम्रोसँगले देख्दो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरू कहिलेकाहीँ भुटान आउनुभयो भने यो जग्गालाई नछोड्नुहोस् होला। यो जग्गा एकदमै राम्रो छ, जाडो जाडो मौसम छ र तपाईँहरू जरुर घुमेर जानुहोस् होला यो ठाउँमा है। र यसैकै साइडमा क्याफे पनि रहेछ, यहाँभित्र तपाईँहरू आएर चिया पानी खान सक्नुहुन्छ बसेर, यहाँको रमिताको आनन्द लिन सक्नुहुन्छ। यो हेर्दाखेरि निकै लेकै हो, किनकि यहाँ परेङ छ। यो निबा बाँसहरू देख्नुहुँदैछ, पर्यटकहरू आउनुभएको रहेछ। यहाँ बसेर तपाईँहरू आनन्द उठाउन सक्नुहुन्छ है साथीहरू। यहाँ टेबलहरू राखिदिएको छ, चेयरहरू, ठुलो एउटा रेस्टुरेन्ट क्याफे रहेछ यहाँभित्र। यहाँबाट देखिने भ्युज चाहिँ कस्तो देखिन्छ एक्चुअलमा भन्दाखेरि चाहिँ यहाँ फोटो लगाइदिनु भएको रहेछ। यहाँको जुन देखिने हिमालहरूको नाम पनि यहाँ देखाइएको छ र कति हाइटमा छ, कति मिटर हाइटमा छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। यो फोटो कसले खिच्नु भएको भनेर यहाँ लेख्नु भयो र फोटोकपी बाई यस चाहिँ दोर्जी ज्यूले चाहिँ गर्नुभएको रहेछ है। यहाँ हेर्नुहोस् तपाईँहरूले कति कति हाइटमा छ भनेर, यहाँबाट जुन देखिने पहाडहरू, हिमालहरू। र जिग्मी सिङ्गे वाङचुक हिमालय रेन्ज चाहिँ यो ठाउँबाट चाहिँ मौसम साफ भएको बेला चाहिँ स्पष्ट रूपमा देखिने रहेछ। म रेस्टुरेन्टभित्र पस्दैछु। यहाँभित्रको दृश्य यस प्रकार छ है। यहाँ तपाईँले खालि अनलाइन चल्दैन, क्यास लिएर आउनुहोस् होला है साथीहरू। आउनुभयो भने क्यास लिएर आउनुहोस्।
के हाल्छ? आमामामा, एक्लै आएर बसाएको छ मान्छे त।
भोक लाग्यो नि त,
पार्टनरलाई त हेर्दैन त अन्त।
वाइफाई रहेछ नि त।
के खायो केटा?
यो चाउमिन खाएँ, भोटे चाउमिन।
कसरी प्लेट?
सुरुको त्यही त मगाएको।
एक प्लेटको कति?
एक प्लेटको 183.7 पैसा।
अच्छा अच्छा अच्छा। तपाईँहरूले चाहिँ ग्रिन टी खानु हुँदो रहेछ यहाँ?
ग्रिन टी हामी।
ग्रिन टी एकदम जाडोमा राम्रो हो।
लेमन टी
ल। र साथीहरू, तपाईँहरू आउनु भने यहाँ अनलाइन चल्दैन, क्यास पैसा लिएर आउनुहोस् होला, भुटानकै भए पनि, र इन्डियाको पनि चल्छ यहाँ। भ्यालु चाहिँ बराबरी हो, भुटान र इन्डियाको भ्यालु बराबरी छ। कृपया गरेर तपाईँले क्यास पैसा चाहिँ जरुर बोकेर आउनुहोस्, किनकि यहाँ अनलाइन नचल्नुको कारणले गर्दा चाहिँ कतिवटा रेस्टुरेन्टमा क्यासै चाहिन्छ। प्रायः तपाईँले क्यास ल्याउनु भने सजिलो हुन्छ। अनि यहाँ भुटानको पनि चल्छ साट्नु, फिन्चुलिङमा साट्दा भयो, नत्र तपाईँले इन्डियाकै क्यास पैसा पनि यहाँ चलाउन सक्नुहुन्छ। र यता चाहिँ केही कुरा राखिएको छ, ताराना गिफ्ट सोप। यहाँ तपाईँले के हेर्नुहोस्, वालेटहरू, लेडिस वालेट, सलहरू पनि रहेछ। तपाईँले भुटानको चिनो लगेर जान सक्नुहुन्छ। यो सबै ह्यान्डमेड हो। यहाँ तपाईँले हेर्नुहुन्छ यो टाइगर नेस्टको नक्सा बनाइएको छ। यो गत्तालाई बिलाएर बनाइएको कागज हो यो। यहाँ सलहरू छ, यो सानो सानो कपडाहरू डस्टिङ या त फुटमेट बनाउने खालको रुमाल जस्तोको रहेछ यो, सायद यो हातले बनाएको हुनसक्छ। यो हन्डी छ तपाईँको माटोको रहेछ। र ह्यान्डब्याग, लेडिज ह्यान्डब्याग, जुटले बनाएको लेडिज ह्यान्डब्याग हेर्नुहोस्। तपाईँहरू यहाँ भिजिट गर्नुभयो भने लान सक्नुहुन्छ। यो पिलो रहेछ, कुसन कभर, यो क्यारी ब्यागै हो यो पनि एकदम डिजाइनदार छ, हेर्नुहोस् है। बुकहरू पनि राखिएको छ यहाँ, बुकहरू पनि राखिएको छ। जनवरी टु लिबरेसन भन्ने लेखिएको छ यहाँ। खेम्पो फुन्सुक टासीज्यूले लेख्नु भएको रहेछ। यो पर दोचुला जो यो छ दोचुला जग्गा रहेछ, दोचुला। यो चाहिँ हातले बनाएको साबुन रहेछ, हेर्नुहोस् है, होममेड चारकोल सोप। यो घरमै बनाइएको साबुन रहेछ यहाँ भुटानबाटै। यो सबै देख्नुहुँदैछ होममेड हो, ह्यान्डमेड। र यो जग्गाको नाम चाहिँ दोचुला भन्ने दोचुला जग्गा नाम रहेछ। यहाँ आज यो मात्रै देखियो दुईटा बाइक टुरमा आएको होला यो। आज मात्रै देखियो यो दुईजना आउनुभएको रहेछ, कहाँबाट हो नि। घरहरूको डिजाइन हेर्नुहुन्छ भने हेर्नुहोस् कतिवटा कलर लाएर बनाइएको छ। र यहाँको इन्टरलक सिस्टम रहेछ यो, सबै इन्टरलक पहिलाको सिस्टम उहिलेको, जहाँ चाहिँ काँटी धेरै कम्ती मात्रामा युज हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ उँभो जानुको लागि चाहिँ पर हेड 250।
भनिएको रहेछ। र म यहाँबाट अलिकति माथि एउटा मजाको घर जस्तो देखिएको छ त्यहाँ। Dochula Pass is a most beautiful place and peaceful. Let's to the see one of the most beautiful place of Bhutan, Dochula Pass. जो मेरे पीछे देख रहे हो आप लोग, ये एक मोनेस्ट्री है। यहाँ पर अभी आपको मैं अंदर ले चलता हूँ। साथीहरू घुमिसकेछ है, बाहिर बाहिर नि।
यस्तो यस्तो छेड्यो कि त्यता फर्किनु सानो खानु टोक्दा।
होस्, अहिले खान्छु। र म यहाँबाट यो मोनेस्ट्रीमा भित्र चाहिँ एलाउ छैन रहेछ क्यामेराहरू है। म तपाईँलाई बाहिर बाहिरबाटै देखाउने कोसिस गर्दैछु यहाँको दृश्य। भित्र नो एलाउ क्यामेरा। यहाँको घरको बनावटहरू हेर्नुहोस् है, बिल्डिङको बनावटहरू। र यहाँबाट चाहिँ चारैपट्टि देखिँदो रहेछ। यहाँबाट चाहिँ चारैपट्टि भ्यू देखिने रहेछ। मजाको ठाउँ, शान्ति, शून्यता है। र यो गुम्बाको अर्को साइडबाट म तपाईँलाई देखाइरहेको छु। यो अगर बादल चाहिँ यहाँबाट हटेको भए चाहिँ भ्यू चाहिँ यति राम्रो आउने रहेछ। पर पर चाहिँ सात डाँडा पारी चाहिँ हिमाल देखिँदैछ है। यो मुनिको सपोर्टिङ हेर्नुहोस् न, त्यो सपोर्टिङ बटम हानेको कति चाहिँ कस्तो डिजाइनले हान्दो रहेछ। यो मुख्य द्वार हो। म भित्र नजानु पऱ्यो किनकि टाइम भएन, अरू साथीहरू घुमिसकेछ। ल साथीहरू, अब हामी फेरि फर्किँदैछौँ यहाँबाट आउँदो। हाम्रो गाडी तल र बस। यहाँ चाहिँ फुलहरू पनि दाहिने बायाँ रोपिएको रहेछ। यो त कति अग्लो लुङदार लगाएको हौ। आम्मामामा। ल साथीहरू, अब फेरि यहाँबाट हामी जान्छौँ थिम्पू, अनि त्यहाँबाट फेरि हामी पारो जानेछौँ। लन्च ब्रेक गरेर हामी पारो जानेछौँ।
जो हामी यहाँ बुद्ध टेम्पलमा आएको, यो मेरो पछाडि देख्नुहुन्छ होला तपाईँहरूले, धेरै राम्रो, यति सफा अनि यति मजाको। यहाँ आएर हामीलाई यति शान्ति पायो हामीले। धेरै राम्रो यहाँको वेदरहरू अनि यहाँको पुरा यो हेर्नुहुन्छ होला तपाईँहरूले फुलहरू पुरा पछाडि हाम्रो, अनि अगाडि पनि मोनेस्ट्री टाइपको रहेछ। साह्रै राम्रो, मजा आयो।
ल साथीहरू, अब हाम्रो यात्राको कार्यक्रम अझै 2 दिन जस्तो चलिरहनेछ र अहिले चाहिँ हामी यहाँबाट वापस थिम्पू गएर लन्च ब्रेक गरेर फेरि हामी पारोको लागि हामी जानेछौँ र त्यहाँ पनि के कस्तो हुन्छ त्यहाँको दृश्यहरू म तपाईँलाई देखाउने छु र तपाईँलाई के कस्तो लाग्छ कमेन्ट्स गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् भन्ने म आशा गर्दै यहाँबाट अहिलेलाई बिदा गर्न चाहन्छु।
पारोको लागि मुभ हुन्छौँ। अहिलेको लागि कुजुजाङपो।
कुजुचाङपो। यो गाडी चाहिँ साह्रै दामी लाग्छ हौ म यार, टोयोटा, जापानको, जापान मेड लग्जरी गाडी हो। र हाम्रो बस यो हो। अब हामी फेरि वापस थिम्पू जाँदैछौँ। अच्छा, यो दोचुला पास हो नाम चाहिँ रहेछ र यो के कारणले चाहिँ बनाइएको रहेछ?
यो चाहिँ जो 2003मा आर्मी अपरेसन चलेको थियो, जो बाहिर देशदेखि आएको मान्छेहरूलाई यहाँबाट निकाल्नुको लागि आर्मी अपरेसन चलाएको थियो यहाँ भुटानिस आर्मीहरूले। त्यो अपरेसनमा, आर्मी अपरेसनमा वीरगति पाउने जति पनि यहाँको भुटानिस आर्मीहरू छ, उहाँको स्मृतिमा बनाइएको रहेछ। यहाँको महारानीले, पहिलाको महारानीले बनाउनु, 2003मा बनाउनु भएको रहेछ।
ओके, त्यहाँदेखि यहाँ टुरिस्टहरू आउनु थाल्यो।
त्यसो
भिजिट भयो। चोक्पा जस्तो देखेको, चोखा माछा पनि बोलायो।
बोलायो।
अनि के खायो त?
चाउमिन खायो, कफी खायो।
खाएन त, केटाहरू गएछ नि त। बोलाएर।